त्यसको सञ्चालक हाम्रो जिल्लाको पार्टी सभापति पनि हो, हाम्रो पर्वत जिल्लाको सभापति पनि हो। उहाँसँगै म त्यो स्काई क्याफेमा बसेर कफी खाएँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि दिनको 1000 मान्छे चाहिँ त्यो डिलमा आउँछन्, कोही तरेर बागलुङपट्टि आउँछन्, कोही पारिपट्टि नै बस्छन्। भनेपछि त्यो निजी क्षेत्रले कति लगानी गर्नुभयो भनेर भने मैले 60-65 करोड लगानी भइसक्यो भन्दै हुनुहुन्थ्यो। त्यसैले निजी क्षेत्रले लगानी गरिदिएपछि अनि एउटा पर्यटकीय वातावरण बन्ने हो। होटेल सरकारले खोल्दैन, केबुल कार पनि सरकारले राख्दैन, अरू कुरा पनि गर्दैन। अहिले पछिल्लो दिनमा त अब प्लेन उडाउने काम पनि निजी क्षेत्रले नै गर्छ। निजी क्षेत्रले धेरै उडाइदिएको कारणले अहिले हामी बिहान यहाँ आउन पायौँ, अहिले बेलुका फर्किन्छौँ, बिहानै म पोखराबाट गएँ। त्यसैले निजी क्षेत्रले चाहिँ गरिदिन्छ। त्यस कारणले निजी क्षेत्रका प्रतिको यो नकारात्मक दृष्टिकोण, यो भाष्य हामीले बदल्नु पर्नेछ। निजी क्षेत्र भनेको यो पैसा भएकाहरू, नवधनाढ्यहरू, दलालहरू, पुँजीपतिहरू, अझ शिक्षामा लगानी गर्यो शैक्षिक माफिया, स्वास्थ्यमा लगानी गर्यो स्वास्थ्य माफिया, यस्तो होइन। निजी क्षेत्रलाई दिल खोलेर रातो कार्पेट ओछाएर राज्यले लगानी गर्ने वातावरण दिनुपर्छ। खालि राज्यले ध्यान दिनुपर्ने कुरा के हो भने, राज्यले ध्यान दिनुपर्ने कुरा एउटा, निजी क्षेत्रमा लगानी गर्नेहरूले कर छली नगर्नुहोस्। कर छली गर्न नदिने गरी राज्यसँग त्यो कन्फिडेन्स पनि हुनुपर्छ, त्यो राज्यसँग प्रबन्ध पनि हुनुपर्छ। दोस्रो, उपभोक्तालाई ठिक्क नाफा लिनुहोस्, ठगी गर्ने काम नगर्नुहोस्। दोस्रो। तेस्रो, आफ्ना श्रमिक कामदारहरूलाई श्रमको उचित मूल्य दिनुहोस्। यो तिनटा काम राज्यले चाहिँ व्यवस्थित गरिदियो भने यसपटक करोड लगानी गर्ने, 5 वर्षमा अरब लगानी गर्ने हैसियतमा पुगोस्, कसैलाई घाटा हुँदैन। त्यो उसलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ। त्यसैले हाम्रा कानुनहरूलाई, हाम्रो नीतिलाई र हामी कन्फिडेन्सका साथ, म नेपाली काङ्ग्रेसको सहमहामन्त्री पनि हुँ, मेरो आफ्नो पार्टीको सिद्धान्तले नै के भन्छ भने यो निजी क्षेत्रलाई खुम्च्याउने, निजी क्षेत्रलाई निषेध गर्ने, निजी क्षेत्रलाई लाञ्छित गर्ने काम हाम्रो संविधानले पनि दिँदैन, हाम्रो कानुनले पनि दिँदैन। हामीले थप कानुनहरूलाई व्यवस्थित गरेर निजी क्षेत्र केवल नेपाल होइन, विदेशी लगानी पनि आउनुपर्छ। म अस्ति थाइल्यान्डमा गएको बेला बाटोमा सडकमा चाहिँ गाडीका लागि शुल्क उठायो। अनि मैले के हो यो भने, यो चाहिँ शुल्क उठाउने हो, यो बेल्जियम सडक हो उहाँहरूले भन्नुभयो। बेल्जियम सडक किन? थाइल्यान्डमा बेल्जियम सडक, बेल्जियमले बनाइदिएको सडक रहेछ। हामीले विदेशी लगानी ल्याउने कुरा मा पनि मन खुम्च्याउने कुरा छैन। कुनै पनि देश त्यस्तो देश छैन जहाँ विदेशी लगानी पनि नल्याएर देश आफै निर्माण भएको होस्। एउटा समय त्यस्तो हुन्छ कि हामी आर्थिक रूपमा हामी आफै आफ्नो घरमा हामीले केही व्यवसाय सञ्चालन गर्दा कसैले पनि आफ्नो बाक्साबाट मुठो बनाएको पैसा ल्याएर चाहिँ व्यवसाय गरेको हुँदैन। कसैले पनि बैङ्कमा चाहिँ एकदम खचाखच पैसा भएर, उकुस मुकुस पैसा भएर कसैले पनि लगानी गरे हुँदैन। मान्छेले ऋण गर्छ, अनुदान लिन्छ, अनेक उपाय लगाउँछ। त्यस्तै राज्यले पनि आर्थिक रूपमा कमजोर छु भयो भनेको बेला हामीले कानुन राम्रो बनाउनुपर्छ, व्यवस्था राम्रो गर्नुपर्छ, प्रबन्ध राम्रो गर्नुपर्छ, देशको हितमा, देशवासीको हितमा हुने गरी लगानी, स्वदेशी लगानी पनि विदेशी लगानी पनि ल्याउनुपर्छ, लगानी मैत्री वातावरण बनाउनुपर्छ। त्यो दिशा पक्रिन सक्यो भने मात्रै देशको अर्थतन्त्र पनि बलियो हुन्छ र पर्यटन क्षेत्र पनि बलियो हुन्छ। र पर्यटन क्षेत्रकै माध्यमबाट स्वरोजगारीको सबैभन्दा सजिलो माध्यम भनेको पर्यटन क्षेत्र नै हो। र जिडिपीमा योगदान गर्न सक्ने, खासै केही नघुम्ने, सगरमाथा हेरेर सगरमाथाको कद घट्दैन, हिउँ पनि पग्लिँदैन सगरमाथा टाढाबाट हेरेका भरमा। बडी मालिकामा कोही पुग्दैमा बडी मालिकाको कद घट्दैन। त्यस कारणले पनि हामीले सकेसम्म धेरैलाई देखाउने, हाम्रो संस्कृति देखाउने, हाम्रो प्रकृति देखाउने यो बाटो लिनुपर्छ। सुन्दर सुदूरपश्चिम, जुन दिन यो शब्दावलीको क्वाइन गरियो, जुन दिन यो शब्दावलीको रचना गरियो, त्यो दिनबाटै सुदूरपश्चिमले एउटा क्रिएटिभिटी, एउटा रचनात्मकताको बाटो लिइसकेको छ। अब हामी भौतिक रूपमा, अभौतिक रूपमा त्यो बाटोलाई अझ मजबुत बनाउँछौँ, अझ चौडा बनाउँछौँ। र नजिकै उत्तराखण्ड, उत्तर प्रदेश लगायतको चर्चा भयो। यी भारतीय हाम्रो मित्रहरू बडो उत्साहका साथ आउनुभएको छ। करोडौँ करोड मानिसहरू नजिकै हुनुहुन्छ। ठुला ठुला सहरहरू, दिल्ली पनि हामीसँग धेरै टाढा छैन। उहाँहरू नेपालप्रति वास्तविक अर्थमा नेपालको प्रकृति प्रति पनि उहाँहरू आस्था राख्नुहुन्छ, नेपालको संस्कृतिप्रति पनि आस्था राख्नुहुन्छ। म भारतमा मन्त्री भएको बेला गएको कुरा गरेको होइन, सामान्य व्यक्तिको रूपमा म भारतमा गएको बेला भारतको पल्लो छेउ उहाँ गुवाहासम्म पुगौँ, पुटप्रति बेङ्गलोरसँग पुगौँ, म जति ठाउँ पुगेको छु मलाई के अनुभूति भएको छ भने म नेपाली हुँ भनेपछि भारतमा भारतीयलाई भन्दा बढी माया म नेपाली हुँ भन्ने मान्छेलाई त्यहाँ गरेको मलाई त्यो अनुभूति भएको छ। त्यसैले हामीले भारतबाट आउने मान्छेलाई पनि त्यति नै चाहिँ सद्भाव र सम्मान मर्यादा दिन सक्नुपर्छ। चिनियाहरू आउनुहोला, उहाँहरूलाई सम्मान र मर्यादा दिन सक्नुपर्छ। त्यसो भयो भनेदेखि हाम्रो देश सम्भावनै सम्भावना छ, सुदूरपश्चिमको सम्भावनै सम्भावना छ। यसपटक हामीले खप्तडलाई, बडीमालिकालाई, रामारोशनलाई, त्यसै गरी बुढीनन्दालाई, बुढीनन्दामाथि ताल छ, त्यो तालको उचाइको बारेमा अझै पनि अस्पष्टता छ। तिलिचो तालको लगभग उचाइको चाहिँ ताल छ बुढीनन्दामा भनिएको छ, त्यो हामीले वैज्ञानिक हिसाबले पनि थप मापन गर्नुपर्छ। त्यसपछि बाजुराकै उहाँ रानीसैन भन्ने एउटा बेस हिमालको चाहिँ आधार बेस क्याम्प हुन सक्ने सम्भावना भएको ठाउँ छ, त्यहाँबाट रारा छ, मानसरोवर पनि धेरै टाढा छैन। हामीले आगामी दिनमा यी ठाउँहरूमा ट्रेकिङ रुटको सम्भावना भएका ठाउँहरूमा ट्रेकिङ रुटहरू खोल्ने, अरू सम्भावना भएको खप्तडले जे जे सम्भावना बोकेको छ सम्भावनाको खोजी गर्ने। त्यसै गरी हामीसँग ठुला ठुला शक्तिपीठहरू छन्। हामीसँग चाहिँ मालिकार्जुनदेखि उहाँ पश्चिम दार्चुला मालिकार्जुनदेखि थुप्रै शैलेश्वरी, उग्रतारा लगायतका ठुला शक्तिपीठहरू छन्। ती शक्तिपीठहरूमा हामीले धार्मिक सर्किटहरू, सांस्कृतिक सर्किटहरू निर्माण गर्ने यो सबै कामको हामीले परिकल्पना गरिरहेका छौँ। त्यही बाटोबाट हामी अगाडि बढ्छौँ र यसपटकको नीति र कार्यक्रममा हामीले अस्ति सरकारको नीति र कार्यक्रम आएको छ, त्यसमा धेरै विषयहरूलाई समावेश गरेका छौँ। अहिले महाकालीमा जोगबुढा आसपासमा चाहिँ राफ्टिङ भइरहेको चलिरहेको छ। भारत परशुराम नगरपालिकामा भारततिरबाट पनि त्यहाँ राफ्टिङ हुन्छ भन्ने मैले सुनेको छु, नेपालतिरबाट पनि राफ्टिङ गरिरहनु भएको छ। राफ्टिङको सम्भावना महाकाली, सेती, कर्णाली हुँदै कोशीसम्म कहाँ कहाँ सम्भावना छ त्यसको पनि यसपटक चाहिँ अध्ययन गरौँ भनिरहेका छौँ। र विशेष गरी नेपाल पर्यटन बोर्डले निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गरेर यी सम्भावनाहरूको प्रोफाइल तयार पार्ने एउटा भिजन निर्माण गर्ने कुरा हामीले सोचिरहेका छौँ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा पर्यटक प्रहरी नै थिएन। अरू प्रहरीले भन्दा पर्यटक प्रहरीले रेस्पेक्ट गर्ने, अतिथि देवो भवको संस्कार देखाउने गरेको छ भन्ने कुराको राम्रो रेस्पोन्स आएको छ हामीलाई। त्यसैले पनि यो दुईटा प्रदेशमा सिम्बोलिक रूपमै भए नि उपस्थित गराउँ भनेर हामीले खप्तडमा पर्यटक प्रहरी राखिसकेका छौँ। त्यसै गरी कर्णाली प्रदेशको पनि रारामा राखिसकेका छौँ। यसपटक मैले नेपाल पर्यटन बोर्डलाई भनेको छु, पोखरामा मात्रै नेपाल पर्यटन बोर्डको शाखा थियो, त्यो लुम्बिनीमा विस्तार गर्ने उहाँहरूले अलि पहिले निर्णय गरिसक्नु भएको छ। लुम्बिनी मात्रै होइन, पश्चिम सुदूरपश्चिम धेरै पछाडि पऱ्यो। यसपटक लुम्बिनी र सुदूरपश्चिममा सँगै पर्यटन बोर्डको चाहिँ शाखा खोल्नुहोस् भनेको छु। त्यो चाँडै त्यो शाखा पनि पर्यटन बोर्डको यहाँ खुल्छ। त्यो खुल्यो भनेदेखि कम्तीमा सरकारी, गैर सरकारी, निजी क्षेत्रलाई समन्वय गर्ने, यहाँका विषयलाई केन्द्रसम्म पुर्याउने काम चाहिँ पर्यटन बोर्डका माध्यमबाट हामी गर्नेछौँ। विशेष गरी यो कार्यकालमा म यति विश्वास दिलाउन चाहन्छु, म यहीँ तपाईँहरूकै प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ मन्त्रीको जिम्मेदारी पाएको कारणले यो हाम्रो कालमा बजेट कति आयो, अर्थतन्त्रमा चाप परेको छ, जति आउँछ त्यसको सकेसम्म सदुपयोग हुने गरी हाम्रो आफ्नो विजडम प्रयोग गरेर सकेसम्म उत्पादकत्व प्राप्त हुने गरी लगानी गर्छौँ। त्योभन्दा बढी तपाईँहरूको शिर निहुरी नै नदिने गरी यो कार्यकालमा राम्रा नीति बने, राम्रो कानुन बन्यो, पर्यटन क्षेत्रले सुधारको बाटो लियो, सम्भावनाको बाटो लियो भनेर तपाईँहरूले दिल खोलेर छाती फुलाएर शिर ठाडो पारेर बोल्ने वातावरण बनाउने कुराको म त्यो वचनबद्धता चाहिँ यो सुदूरपश्चिमको भूमिमा उभिएर तपाईँहरूका अगाडि गर्न चाहन्छु। र यो पनि समानुपातिक विकासको हिसाबले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म एकै ढङ्गले नेपालको पर्यटन क्षेत्रको विकास हुनुपर्छ भन्ने मान्यतालाई स्थापित हुने गरी बजेट पनि त्यतापट्टि केन्द्रित गर्छौँ, योजनाहरू पनि त्यतापट्टि केन्द्रित गर्छौँ, नीति र कार्यक्रमहरू पनि त्यतापट्टि केन्द्रित गर्छौँ। यही कुरा विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, मलाई पनि निम्त्याउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। 3 दिनसम्म बाहिर चाहिँ जुन मार्टमा चाहिँ यहाँहरूले स्टलहरू राख्नुभएको छ, त्यसबाट नेपालभित्र र नेपाल बाहिर भारतसम्म र अरू ठाउँहरूसम्म पनि हाम्रा ट्राभल टुर्स जति पनि जोखिम उठाएरै भए पनि काम गरिरहनु भएको साथीहरूले एउटा उत्प्रेरणा प्राप्त गर्नुहुनेछ, एउटा आत्मविश्वास प्राप्त गर्नुहुनेछ, आफ्नो एक्सपोजर पनि प्राप्त गर्नुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।